चिन्तनको विषय यो होइन कि तपाईँ अहिले सफल हुनुभएको छ कि छैन भनेर। चिन्तनको विषय त यो हो कि तपाईँले गरेका दैनिक क्रियाकलापहरू, तपाईँका हरेक बानीहरू, तपाईँका ह्याबिटहरू चाहिँ तपाईँले देखेको त्यो सपनालाई पुरा गर्ने खालका छन् कि छैनन्। कतै तपाईँले सपना एकातिर देख्ने र तपाईँको गतिविधि, तपाईँको बानीहरूले अर्कैतिर प्रेरित गरिराखेका त छैनन्। कतै कहिलेकाहीँ ह्या 2 मिनट त हो नि भन्दा भन्दै कहिलेकाहीँ 2 घन्टा र कहिलेकाहीँ 2 दिन, कहिलेकाहीँ 20 दिन गर्दै गर्दै कहिलेकाहीँ 20 वर्ष र त्यसै गरी कहिलेकाहीँ चाहिँ पुरै जिन्दगी पनि कतै बर्बाद भएको त छैन। कतै यो पशुत्वमा त तपाईँको जिन्दगी बितेको छैन कि मैले यो गर्न चाहन्थेँ तर गर्न पाएन, मेरो मनमा यो थियो, यो मैले गर्न पाएन भनेर यसरी बितिराखेको छ भने चाहिँ तपाईँले एउटा कुरा के ध्यान दिनुपर्छ भने चाहिँ तपाईँको गतिविधि, तपाईँको एक्टिभिटिजहरू, तपाईँको ह्याबिट चाहिँ त्यो कुरामा मात्रै केन्द्रित हुनुपर्छ जुन चाहिँ तपाईँले सपना देख्नु भएको छ, जुन चाहिँ तपाईँ पछि बन्न चाहनुहुन्छ र तपाईँले एउटा जुन पर्पज दिएर अगाडि बढ्नु भएको छ नि त्यसलाई पुरा गर्ने खालको तपाईँको ह्याबिटहरू भएनन् भने चाहिँ तपाईँको सोच एकातिर र तपाईँको काम अर्कोतिर हुन्छ, त्यसले चाहिँ तनाव बढाउन सक्छ। सो मेक स्योर तपाईँको ह्याबिटहरूमा चाहिँ एकदमै ध्यान दिनुहोला। Thank you so much.